नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले नेपाल भारत सीमाबारे गर्नुभयो यस्तो घोषणा, जताततै छायो खुसियाली। 20 वर्ष पुरा भएपछि विवाह गर्ने किशोरीलाई सम्मान गरिने, माधव नेपाल क्याबिनेटका सबै मन्त्रीलाई बकपत्रमा झिकाउने आदेश। काठमाडौँको शोभा भगवतीमा एकजना मृतक अवस्थामा फेला। युरोपको भिसा लागेको पासपोर्ट थानकोटबाट बरामद, छुटाउन 6 लाख माग्ने दुईजना पक्राउ। रासोपाले ठाडै मिच्यो संविधान, हुन सक्छ 80,000 रुपियाँ जरिवाना र 3 वर्ष कैद। घटना यस्तो रहेको छ। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। 8 दिनदेखि राइस मिलको गेटमा व्यवसायीहरूको धरना र सुकुम्बासीको पत्र, उचित विकल्प नदेखाए पुरानै ठाउँमा छाप्रो हालेर हामी बस्छौँ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सरकारले अस्थायी व्यवस्थापनको विकल्प नदिई राहतका नाममा 25,000 रुपियाँ मात्र दिएर होल्डिङ सेन्टरबाट जबरजस्ती निकाल्न खोजेको भन्दै सुकुम्बासी असन्तुष्ट छन्। 2 महिना अघि असुरक्षित बस्ती हटाउने र 60 दिनभित्र अस्थायी समाधान दिने आश्वासनसहित सरकारले उनीहरूलाई होल्डिङ सेन्टरमा ल्याएर राखेको थियो। तर प्रतिवाद पुरा गर्नुको साटो सरकारले 5 दिनभित्र 15,000 रुपियाँ लिएर आफै व्यवस्थापन गर्न र होल्डिङ सेन्टर छोड्न बाध्यकारी दबाब दिएपछि पीडितहरू आक्रोशित बनेका हुन्। सुकुम्बासीहरूले सरकारको यो शैलीमा असन्तुष्टि जनाउँदै होल्डिङ सेन्टर बाहिर पीडितहरूको सरोकार पत्र टाँस गरेका छन्। उनीहरूले अस्थायी विकल्प र बस्ने ठाउँ नदेखाई जबरजस्ती निकालिएका आफूहरू पुरानै बस्तीमा फर्केर छाप्रो हाल्न बाध्य हुने चेतावनी दिएका छन्। चुनावका बेला जग्गा धनी पूर्जा दिने वाचा गरेका वर्तमान सरकार प्रमुखले अहिले आफूहरूलाई बिचल्लीमा पारेको उनीहरूको आरोप छ। सेन्टरमा 2 महिनादेखि बस्दै आएका पीडितहरूले त्यहाँ खाना र अन्य आधारभूत सुविधा कठिन रहेको तथा बालबालिकाहरूको पढाइ अन्यलमा परेको गुनासो समेत गरेका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँको शोभा भगवतीमा एकजना पुरुष मृतक अवस्थामा फेला परेका छन्। काठमाडौँ महानगरपालिका 15 शोभा पाठक स्थित शोभा भगवती पार्कमा शव फेला परेको नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको छ। सिन्धुपाल्चोक 12 विषय घर भएका 42 वर्षीय विमल कार्की मृतक अवस्थामा फेला परेका हुन्। यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सङ्गठित गिरोहले युरोप जाने भिसा भारतबाट लगाएर काठमाडौँ पठाउने गरेको तथ्य फेला परेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले बरामद गरेको 21 थान पासपोर्टबारे अनुसन्धान गर्दा सो तथ्य फेला परेको हो।
उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएका प्रहरीले असार 6 मा चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गाबाट 21 थान पासपोर्ट बरामद गरेको थियो। भारतको नयाँ दिल्लीबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 1006 ख 7454 नम्बरको बसमा सो पासपोर्ट भेटिएको हो। सो गाडीमा चालक सिन्धुलीको कमलामाई घर भएका 46 वर्षीय जितबहादुर तामाङलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सो प्रकरणमा अरू दुईजना पक्राउ परेका छन्। प्रहरीले बरामद गरेको पासपोर्ट छुटाउन आर्थिक चलखेल गरेको आरोपमा दुईजना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको मेलम्ची घर भएका 36 वर्षीय निर्मल ढकाल भन्ने राजेन्द्र ढकाल र काठमाडौँको तारकेश्वर नगरपालिका घर भएका 60 वर्षीय विशाल खड्का रहेका छन्। त्यस्तै दर्शकबिन, संविधान कानुन र विधिको चर्को वकालत गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफैले नेपालको संविधान र प्रचलित कानुन विपरीत बालबालिकाहरूलाई पार्टी सदस्य बनाएको पाइएको छ। चितवनमा सो पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनमा महामन्त्री कवेन्द्र बुर्लाकोटीले पेश गरेको साङ्गठनिक प्रतिवेदनमा 18 वर्ष मुनिका 35,257 जना बालबालिका रासोपाको सदस्य रहेको उल्लेख गरिएको छ। जबकि नेपालको कानुन अनुसार 18 वर्ष मुनिका बालबालिकालाई राजनीतिमा लगाउन पाइँदैन। नेपालको संविधान अनुसार बनेको कानुनमा कुनै पनि राजनीतिक दलको सदस्य बन्न 18 वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था छ। यस्तो व्यवस्था राजनीतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 3 मा छ। संविधान र ऐनको व्यवस्थाभन्दा माथि गएर रासोपाले आफ्नो महाधिवेशनमा करिब 35,000 बालबालिकालाई पार्टी सदस्य बनाएको सगर्व घोषणा गरेको छ। संवैधानिक र कानुनी व्यवस्थाहरूको धज्जी उडाउँदै रासोपाले बालबालिकालाई पार्टी सदस्य बनाएको सार्वजनिक भएपछि सरकारवालाहरूले चर्को आपत्ति जनाएका छन्। उनीहरूले रासोपालाई आफ्नो निर्णय तत्काल सच्याउन चेतावनी दिँदै आएका छन्। निर्णय नसच्याए यो मुद्दा अन्तर्राष्ट्रियकरण हुने समेत उनीहरूको भनाइरहेको छ। अधिवक्ता इन्दु तुलाधरले कानुनको उल्लङ्घन गर्दै अधिकार कसैलाई नभएको बताइन्। रासोपाले 18 वर्ष मुनिका बालबालिकालाई पार्टी सदस्य बनाएको हो भने यो कानुनी शासनको निर्मम र ठाडो उल्लङ्घन हो, उनले भनिन्। कानुनको पालना सबैले गर्नुपर्दछ, कानुन नमान्ने छुट कसैलाई पनि छैन, उनले भनिन्। त्यस्तै दर्शकबिन, सीमा सुरक्षाको जिम्मेवारी पाएका सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा अब बर्डर इन्ट्रेस्ट टिम BIT खटाउने भएको छ। BIT बारे सशस्त्र प्रहरीले अध्ययन गरेर अब कार्यान्वयनको चरणमा पुग्न लागेको छ। यसलाई पाइलट प्रोजेक्टको रूपमा लागू गर्न लागि छ। सुरुमा मुख्य सीमा नाकाहरूमा BIT परिचालन गरिने र बिस्तारै यसलाई विस्तार गर्दै लैजाने नीति सशस्त्र प्रहरीले लिएको छ। बिहिबार सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोकमा सशस्त्र प्रहरी प्रमुख तथा IGP Narayan Dutt पौडेलले यसबारे जानकारी गराए। सीमा सुरक्षालाई मुख्य प्राथमिकतामा राखेर काम गरेको बताउँदै IGP पौडेलले BIT लागू गर्न लागि बताएका छन्। सशस्त्र प्रहरीका कर्मचारीहरूलाई नै BIT को रूपमा सादा पोसाकमा सीमा क्षेत्रमा खटाइने छ। उनीहरूले सशस्त्रको वर्दी नलगाए पनि एकरूपता झल्कने अन्य पोसाक भने लगाउने बताइएको छ। BIT team नागरिक तथा काउन्टर पार्टसँग समेत समन्वय गरेर काम गर्ने बताइएको छ। एसएसबीसँग अलरेडी यस्तो टिम छ। हाम्रोतर्फ भने युनिफर्म लगाएकै सशस्त्र प्रहरीले काम गरिरहेका हुन्छन्। अब भने नागरिकका समस्यादेखि काउन्टर पार्टसँग समन्वय BIT गर्नेछ, IGP पौडेलले भने।
यो टिमले सीमा क्षेत्रमा हुने अपराधीदेखि राजस्व चुहावट नियन्त्रणमा पनि सहयोगी भूमिका खेल्ने बताइएको छ। यसका साथै विपद उद्धारमा पनि प्राथमिकता राखेर काम गरिरहेको उनले बताएका छन्। त्यस्तै दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा नेकपाका सहसंयोजक माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दामा विशेष अदालतले तत्कालीन क्याबिनेटका मन्त्रीहरूलाई बकपत्र झिकाउन आदेश दिएको छ। कागज गर्ने तत्कालीन मन्त्रीहरूलाई बकपत्रका लागि विशेष अदालतमा झिकाउने आदेश दिएको छ। न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले उक्त क्याबिनेटमा मन्त्री डाक्टर मिलेन्द्र रिजालसहित 8 जनालाई बकपत्रका लागि झिकाउन भनेको हो। आदेश अनुसार पूर्व मन्त्री मुगेन्द्र सिंह यादव, रकम चेम्बुङ, उमाकान्त चौधरी, महेन्द्र प्रसाद यादव लगायतलाई बकपत्रमा उपस्थित हुन भनिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।